नमस्कार, यो एफी न्युज खबरको संकेत हो र तपाई अहिले एफी न्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। सुनको भाव प्रति तोला 80,000 नाघ्यो। एकै दिन तोलामा 1500 रुपैयाँ वृद्धि। हिउँदयाममा 5 दिनमै आरोहणको कीर्तिमान राख्न 4 नेपाली शेर्पा सगरमाथा प्रस्थान। 3 विधामा कीर्तिमान राख्ने योजना।
सबै कुरामा प्रिपेयर भएर लागि परेका छौँ।
समयावधि सकिन लाग्दा पनि कंग्रेसको अन्तरिम संरचना समायोजनको काम भएन।
तर नेताहरूलाई पनि चिन्ता चासोको विषय छ नेपाली काङ्ग्रेसको महाधिवेशन।
महाधिवेशनको कार्यतालिका प्रभावित हुने सम्भावना। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 2 दिने भ्रमणका लागि भारतमा अहमदाबादमा भव्य स्वागत।
Warm welcome, handshake, a hearty hug. So warm and so welcoming.
र मलेसियाका प्रधानमन्त्री महाथिरद्वारा राजीनामा, नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गरेको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौं सुनको मूल्य वृद्धि सम्बन्धी प्रसङ्गबाट। सुनको मूल्य आज एकै दिन प्रति तोला 1500 रुपैयाँले बढेको छ। आइतबारको तुलनामा आज तोलामा 1500 रुपैयाँ बढेर छापावाल सुन 80,300 रुपैयाँमा कारोबार भएको हो। आज कारोबार भएको भाउ अहिलेसम्मकै उच्च हो। आइतबार छापावाल सुन 78,800 रुपैयाँ प्रति तोलामा कारोबार भएको थियो। तेजाबी सुनको भाउ पनि 1500 रुपैयाँ प्रति तोलाले बढ्दै 80,000 रुपैयाँ कायम भएको छ। आइतबार तेजाबी सुन प्रति तोला 78,500 रुपैयाँमा कारोबार भएको थियो। चाँदी पनि प्रति तोला 5 रुपैयाँले मूल्य बढेर 925 रुपैयाँमा कारोबार भएको छ। नेपालका 4 जना शेर्पाहरूले हिउँदयाममा बिना अक्सिजन 5 दिनमै सगरमाथा आरोहण गरेर नयाँ कीर्तिमान राख्ने भएका छन्। आरोही टासी लाक्पा शेर्पा सहितको टोली हिउँदयाममा सगरमाथाको सफल आरोहण गर्न लागेको हो। टोलीमा मिङटेम्बा शेर्पा, पासाङ नोर्बु शेर्पा र हलुङ दोर्जी शेर्पा सदस्य रहेका छन्। आरोहणमा जानुअघि काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै आरोही टासी लाक्पा शेर्पाले बिना अक्सिजन छोटो समयमा सगरमाथा आरोहण गरेर नयाँ कीर्तिमान कायम गर्न लागि बताए।
विषयहरू तपाईँको चाहिँ नि अब हिमाल चढ्दाखेरि नेचरसँग फाइट गर्दै च्यालेन्ज गर्दै गर्दाखेरि चाहिँ हामी सुरक्षित छु भनेर पनि हामीले भन्दैनौँ, तर हामीले आफूले भ्याएसम्मको टेक्निकल्ली हामी तपाईँको चाहिँ सबै कुरामा प्रिपेयर भएर लागि परेका छौँ।
आरोही शेर्पाले आफू यस पटकको हिउँदयामको आरोहणमा पहिलो नेपाली बिना अक्सिजन र 5 दिनमा सक्ने गरी 3 विधामा कीर्तिमान राख्ने योजना बनाएको बताए। काठमाडौँबाट लुक्ला हुँदै आज हेलिकप्टरमा आधार शिविर पुग्ने टोलीले बिहिबार सगरमाथाको चुचुरोमा पाइला राख्ने योजना बनाएको छ। यसअघि 1980मा जापानी र 1993मा पोल्यान्डका आरोहीले 2 महिना लगाएर हिउँदयाममा सगरमाथा आरोहण गरेको तथ्याङ्क छ। आरोहणमा जाने चारैजना सङ्खुवा सभाको मकालु गाउँपालिकाका बासिन्दा हुन्। टासीले यसअघि नै 8 पटक सगरमाथाको सफल आरोहण गरिसकेका छन्। नवलपरासीको धार्मिक क्षेत्र त्रिवेणी धाममा रहेको घाट अव्यवस्थित हुँदा सो स्थानमा पुग्ने तीर्थयात्री समस्या भोग्न बाध्य भएका छन्। विनय त्रिवेणी गाउँपालिका 6 मा रहेको घाट व्यवस्थापनमा सरोकारवालाको चासो नपुगेको हो। त्रिवेणी बजारदेखि करिब 300 मिटर दक्षिण पश्चिममा नारायणी नदीको किनारामा रहेको घाटसम्म पुग्ने सडक निकै साँघुरो रहेको छ। घाटबाट उड्ने दुर्गन्धित हावा र खरानीले नजिकैको बस्ती र विद्यालयलाई समेत समस्यामा पार्ने गरेको छ।
बस्तीहरूमा आउने र बस्तीलाई चाहिँ अलिकति चाहिँ फोहोर मुक्त चाहिँ हुन नसकेको अवस्था छ।
बीच बाटोमै सवारी साधन राखेर अन्त्येष्टि गर्ने प्रचलनले पनि धार्मिक पर्यटकहरू समस्यामा पर्ने गरेका छन्। जनप्रतिनिधि भने त्रिवेणी धामसँगै घाटसम्म पुग्ने बाटो व्यवस्थापनका लागि पहल भइरहेको बताउँछन्।
छट्टे खोला भन्ने ठाउँबाट तलपट्टि झारेर हामीले यो स्काइबेट लगाएर बाटो बनाएर हामीले तलबाट चलाउनलाई नियमित गरेका हौँ। तर बसहरू कुनै पनि गाडीहरू त्यो बाटो नहिँडेर तिनै बाटो नै हिँड्छन् र पार्किङ गर्छन्। खास गरेर।
सो घाटमा दैनिक 10 वटासम्म दाह संस्कार हुने गरेको छ। बाटो साँघुरो हुँदा घाटमा आउने मलामी सवारी साधनका कारण तीर्थयात्राका लागि पुग्नेहरू समस्यामा पर्ने गरेका छन्। समस्याको दीर्घकालीन समाधानका लागि विद्युतीय शवदाह गृह निर्माण गर्नुपर्ने स्थानीयको भनाइ छ। आज ग्याल्बो लोसार शेर्पा लगायत हिमाली भेगका बासिन्दाले मनाउँदैछन्। भोट भाषाको दाथोक पात्र अनुसार फागुन शुक्ल प्रतिपदाका दिन ग्याल्बो लोसार मनाइन्छ। पर्वका अवसरमा आफ्नो घर तथा गाउँटोल सफा गरी घरमा नयाँ ध्वजा राख्ने प्रचलन रहेको छ। साथै 9 प्रकारका अन्न मिसाइएको परिकार गुथुक र खाप्से जस्ता मिठो परिकारका साथमा चाङकोल पिउँदै नाचगान गर्ने र आसपासमा शुभकामना आदान प्रदान गर्ने प्रचलन रहेको छ। आजबाट बराह वर्ष पूरा भई मुसा वर्ष सुरु भएको मानिन्छ। ग्याल्बो लोसारका अवसरमा शुभकामना व्यक्त गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले चाडपर्वले नेपाली बीचमा सहिष्णुता, पारस्परिक सद्भाव र सहयोग अभिवृद्धि हुनुका साथै राष्ट्रिय एकतालाई सुदृढ गर्न सघाउ पुग्ने विश्वास व्यक्त गरेकी छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाले संविधान संशोधनका लागि गृह कार्य गर्न कार्यदल बनाएको छ। वरिष्ठ नेता माधव कुमार नेपालको संयोजकत्वमा बनेको कार्यदलमा पूर्व सभामुख सुभाष नेवाङ र नेता खिमलाल देवकोटा रहेका छन्। कार्यदलले उपाध्यक्ष वामदेव गौतमको माग अनुसार राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री हुन पाउने गरी संविधान संशोधनका लागि गृह कार्य गर्ने बताइएको छ। नेकपाले राष्ट्रपतिबाट मनोनित गरेर गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउन चाहेको छ, तर गौतमले भने राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री हुन पाउने गरी संविधान संशोधन गर्नुपर्ने शर्त राख्दै आएका छन्। 15 दिनसम्म मिथिला बिहारीको डोलासँगै जनकपुर धाम क्षेत्रको परिक्रमा गरिने मध्यमा परिक्रमामा यसपालि पनि लाखौं व्यक्ति सहभागी भएका छन्। मिथिला महात्म्यका अनुसार मिथिलामा बृहत, मध्यमा र अन्तगृह सहित 3वटा परिक्रमा हुने गर्दछ।
विशेष
म सुजित कुमार झा। यहाँ चाहिँ दर्शकवृन्द देख्न सक्नुहुन्छ 15 दिने परिक्रमा सुरु भएको छ। केही बेर अघि धेरै व्यक्तिहरूको यहाँ भिड लागेको थियो। यहाँबाट चाहिँ कलानेश्वर हुँदै 15 दिनसम्म चाहिँ जानकी मन्दिर एरियाको परिक्रमा गर्ने परम्परा रहेको छ। आज चाहिँ कलानेश्वरका लागि जनकपुरको हनुमान नगरबाट प्रस्थान गरिसकेका छन्। यो परिक्रमा गर्दा चाहिँ कस्तो के हुन्छ?
यो परिक्रमा गर्दाखेरि हिन्दू धर्महरूलाई धेरै उपलब्धि हुन्छ र यो हाम्रो चाहिँ हिन्दू धर्मको प्रमुख पर्वको रूपमा हो।
ए परिक्रमा करे से प्रभु के दर्शन होइ छै, भगवान के दर्शन होइ छै। जितना जे मनुष्य तन है सब भगवान है।
प्रदेश 2 का पर्यटन मन्त्रालयका अधिकृत सुरेश शर्मा हामीसँग हुनुहुन्छ। सुरेशजी, यो प्रदेश सरकारले यसका लागि के गरिरहेछन्?
सर्वप्रथम त प्रदेश सरकारले यो मिथिला परिक्रमालाई अपनत्व ग्रहण गरेको मैले महसुस गरेको छु कि यो जुन 15 दिने डोला जुन बिसाउने ठाउँहरू छ, प्रत्येक भाषाहरूमा 15 ठाउँमध्ये 3-4वटा ठाउँ भारतमा पर्दछ भने 11वटा जुन नेपालमा पर्छ, 11वटा ठाउँमा यस्तै किसिमको यो डोला बिसाउने एउटा परिक्रमा को भनौँ न मण्डप बनाउने सबभन्दा पहिला, त्यसपछि यात्रुहरूको लागि के सुविधा दिन सकिन्छ र त्यो सुविधा खास गरी खानेपानीको, स्वच्छ खानेपानी र शौचालयको बढी आवश्यकता देखिन्छ, त्यो सेवा पुर्याउन मन प्रयत्नरत रहेको छ।
तो सब क्या दिन के लेल घुमै छ?
15 दिन।
सामान सब जे छै एहिमे आ लोक सब पैदल घुमल। अच्छा, ताहिके लेल तो सब पैसो लै छै कि केना छै?
पैसा ऐसा नहीं।
यहाँ चाहिँ कस्तो छ, कसैले चाहिँ खाना खुवाइरहेछ निःशुल्क, कसैले के गरिरहेछ निःशुल्क भने सामानहरू चाहिँ लिएर चाहिँ यो यिनीहरू चाहिँ लगिरहेछन्। धेरै व्यक्तिहरूको चाहिँ सामानहरू चाहिँ टायरमा राखिरहेछन्, ट्र्याक्टरमा राखि, तर चाहिँ निःशुल्क रूपमा राख्ने परम्परा चाहिँ एक अर्कालाई सहयोग गर्ने जुन रूपमा परम्परा बनिरहेको छ त्यो चाहिँ परम्परा यो परिक्रमामा देख्न सकिन्छ। कसरी चाहिँ तपाईँहरू चाहिँ कसरी जानुहुन्छ? साइकलमै जानुहुन्छ कि साइकलमा सामान मात्र?
साइकिल पर सामान रख करके चलेंगे, है ना, अभी तक, उसके बाद पैदल चलेंगे, साइकिल पर गुड़काते चलेंगे, उसको चलाते चलेंगे।
विभिन्न श्रद्धालु भक्तजनहरूले चाहिँ आफ्नो मनको शान्ति, सुख सम्पत्ति, सन्तानको सुख आदि इत्यादिको लागि चाहिँ गर्ने गर्दछ।
चारटै महादेवको स्थापना चाहिँ जनकजीले गर्नुभएको इतिहास रहेको छ र त्यहीलाई चाहिँ प्रत्येक वर्ष चाहिँ यही बेला फागुन महिनामा चाहिँ परिक्रमा हुने गरेको छ। एभी न्युज टेलिभिजनका लागि सुजित कुमार झा।
पर्यटकीय सम्भावना बोकेको भोजपुरको पर्यटकीय गन्तव्य च्याङ्रे पोखरी पर्यटन प्रवर्धनको पर्खाइमा छ। पूर्वी पौवादुङ गाउँपालिकामा अवस्थित यो पोखरीको प्राकृतिक सुन्दरताको दृश्य अवलोकन गर्ने आन्तरिक पर्यटकको आगमन भने वृद्धि हुन थालेको छ। भोजपुरको च्याङ्रे बजारलाई ऐतिहासिक हाट बजार लाग्ने प्रसिद्ध ठाउँका रूपमा चिनिन्छ। अहिले यो बजार पौवादुङमा गाउँपालिकाको प्रमुख बजारका रूपमा विस्तार भएको छ। सोही च्याङ्रे बजारसँगै जोडिएको च्याङ्रे पोखरी सिङ्गो गाउँपालिकाकै प्रमुख आकर्षणको केन्द्र हो। यो पोखरी जिल्लाको एक प्रमुख पर्यटकीय गन्तव्य मानिन्छ। परापूर्वकालमा यहाँ च्याङ्राहरू आएर पोखरीको पानी खाने, पानी खाएर पोखरीमै दिनभर आराम गर्ने भएकाले च्याङ्रे पोखरी नामाकरण गरिएको स्थानीयको कथन छ। सृष्टिकालदेखि नै पोखरीको पानी जस्तोसुकै खडेरीमा पनि नसुक्ने स्थानीयवासीहरूको भनाइ छ।
सदाबार पानी यहाँ काहीँ कुनै स्रोतबाट प्रयोग गरिएको पनि छैन र यो पोखरी अहिलेसम्म पानी उम्रिएको पनि देखिन्न, तर लगातार यो पोखरी यहाँ स्थापित भएर रहिरहेको छ र परापूर्वकालमै यो अगाडिदेखि नै यो स्थापित भएर जोडी पोखरी थियो भन्ने कुरा यसको इतिहासमा बताउँछ।
अनि अब अहिले जलहाँसीहरू पनि आउँछन्। वैशाख लागेपछि कहिले हरियो हुन्छन्, कहिले रातो हुन्छन् पोखरी। अब वैशाखमा रातो हुन्छन्, त्यतिखेर हामीले पूजा गर्छौँ होइन।
च्याङ्रे बजार घुम्न आउने जो कोही घुमन्ते फिरन्ते बटुवाको गन्तव्य नै हो यो पोखरी। विश्राम गर्ने, घुम्ने, डुल्ने, तस्बिर लिने, दृश्य अवलोकनको भरपूर आनन्द मिल्ने भएकाले आन्तरिक पर्यटकको आगमन बढ्न थालेको छ। विभिन्न पूजाआजाका समयमा पोखरीकै छेउमा रहेको पञ्चकन्या मन्दिरमा भक्तालुको ठूलो जमघट हुने गरेको छ।
पर्यटक ल्याएर यहाँका अब व्यापारीहरूलाई अलिकति स्तर उकास्ने, वृद्धि गर्ने, आम्दानीको स्रोत गर्ने बढाउनका लागि यसरी हामीले गरेको।
पोखरीको प्रवर्धनका लागि गाउँपालिकाले डिपिआर सहितको योजना अघि बढाएको छ। पोखरीलाई विशेष आकर्षण दिन गाउँपालिकाले पर्खाल उठाउने, आसपासका बस्तीलाई मुआब्जा दिएर अन्यत्र सार्ने, कुलो र ढल निकास गर्ने योजना अघि बढाएको बताएको छ।
यो चाहिँ धार्मिक रूपमा चाहिँ यसको एउटा ऐतिहासिक यो पोखरीसँग चाहिँ एउटा लुकेको छ। त्यसले गर्दाखेरि यो पोखरी चाहिँ गाउँपालिकाको केन्द्रमा पनि रहेको हुनाले यसलाई चाहिँ हामीले पर्यटकीय रूपमा चाहिँ र धार्मिक रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ गाउँपालिकाको सोच छ र त्यही सोचको साथ नै अहिले हामीले यो डिपिआर पोखरीको निर्माण गर्नको निमित्त डिपिआर तय गर्ने भनेर हामीले बजेट राखेका थियौँ।
जिल्लाका विभिन्न पर्यटकीय गन्तव्य मध्ये यो पोखरीको संरक्षण र सम्वर्धन हुन सके विकासको खुड्किलोमा टेवा मिल्ने देखिन्छ। पोखरी मात्रै नभई धेरै पर्यटकीय सम्भावनाका स्थलहरू पहिचानको अभावमा ओझेलमा परेका छन्। भोजपुरबाट युवराज विष्टको रिपोर्ट। खानेपानीको चरम समस्या झेल्दै आएका ओखलढुङ्गाको खिजीदेम्बाको चित्रे र लेती गाउँका बासिन्दा 7 किलोमिटर टाढा रहेको चादिङ मुहानबाट खानेपानी ल्याउन जुटेका छन्। स्थानीयले 32 लाख रुपैयाँ भन्दा बढीको श्रमदान गरेको खानेपानी योजना निर्माण अहिले अन्तिम चरणमा पुगेको छ।
दृश्यमा देखिएका यी घरहरू हुन् ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिका 6 को चित्रे र लेती गाउँका। निकै पातलो बस्ती रहेका यी गाउँका बासिन्दा भौगोलिक रूपमा विकट भएकै कारण खानेपानीको समस्याबाट चपेटिँदै आएका थिए। गाउँ वरपर खानेपानीको मुहान नभएको र सानातिना बजेटले योजना सम्पन्न नहुने भएकाले समस्या बढेको थियो। एक गाग्रो पानीकै लागि दिनै माया मार्नुपर्ने यहाँका बासिन्दाको बाध्यता थियो। भूकम्प पश्चात सीआरएस नेपाल र देम्बा सामुदायिक विकास केन्द्रको साझेदारीमा सञ्चालित ओखलढुङ्गा पुनर्लाभ तथा पुनर्स्थापना कार्यक्रमबाट सामुदायिक संरचना पुनर्निर्माण अन्तर्गत खानेपानी योजना निर्माण गर्न थालिएपछि भने यी दुवै गाउँको मुहार फेरिने भएको छ।
गाउँपालिका वडादेखि लगायत यहाँका नागरिकहरूले यो लेती चित्रे खानेपानी गर्नुपर्छ, योभन्दा अगाडि धेरै सङ्घ संस्थाहरू आउँदा पनि हामीले खानेपानीहरू पाएनौँ, धेरै दुःख छ भन्नुभयो र हाम्रो साथीहरूले यहाँ आएर स्तरगत निरीक्षण गर्नुभयो। योजनाहरूलाई प्राथमिकीकरणको आधारमा राख्दाखेरि वास्तवमा यो योजना चाहिने रहेछ भन्ने हामीलाई लाग्यो।
चित्रे र लेती गाउँभन्दा 7 किलोमिटर टाढा रहेको चादिङ मुहानबाट खानेपानी ल्याउन सीआरएस नेपालसँगको सहकार्यमा देम्बा सामुदायिक विकास केन्द्रले 14 लाख रुपैयाँ आर्थिक र प्राविधिक सहयोग गरेको छ। 54 लाखको लागत मध्ये खिजीदेम्बा गाउँपालिकाले 8 लाख र अरू 32 लाख रुपैयाँ बराबरको स्थानीयले श्रमदान गरिरहेका छन्। खानेपानी गाउँमै आउने भएपछि कलेक्सन च्याम्बर, इन्टेक, पाइपलाइन, फेरो ट्याङ्की, धारा, बीपीटी लगायतका संरचना निर्माणमा स्थानीय कम्मर कसेर जुटेका छन्। अहिले यो योजना निर्माण सम्पन्न हुने चरणमा रहेको छ।
योभन्दा पहिला चाहिँ हामी रातको 2 बजी 3 बजीदेखि हिँड्दा पनि 2-3 घन्टाको बाटो हिँड्दा पनि हामीले पानी पाउँदैन थियो, पालो पाउँदैन थियो, एक गाउँलेसँग नराम्रो हुन्थ्यो भने अहिले धेरै राम्रो छ। यो संस्थाले यसो गरेको चाहिँ हाम्रो कति राम्रो छ भनेदेखि तपाईँको एक घर एक धारा खान पायो।
लेती चित्रे खानेपानी योजनाबाट 36 घरधुरी रहेका यी दुवै गाउँका बस्तीमा घरै पछि धारा निर्माण गरिएको छ। 24 घण्टा आँगनमै खानेपानी आउने भएपछि खानेपानी अभाव झेल्दै आएका यहाँका महिलाहरू खुसी भएका छन्।
पहिले त पानी नआउँदा अप्ठ्यारै थियो सर हामीलाई, पानी कहिले आउँछ कहिले आउँदैन। अनि पानी नआउँदाखेरि 1 घन्टाको बाटोमा पानी लिन जानु पर्ने, पानी खोज्नु पर्ने समस्या थियो। आज अब त दैलोमै पानी आएर सजिलो भएन हामीलाई, अब दैलोमा आयो।
गाउँको विकास गर्ने काम नगर्ने र अरूको मुख ताक्ने प्रवृत्ति बढ्दो छ। चित्रे र लेती गाउँका स्थानीयको सक्रियताले थोरै बजेटबाट पनि ठूला योजना सम्पन्न गर्न सम्भव छ भन्ने सन्देश दिएको छ। एभी न्युज खबरका लागि ओखलढुङ्गाबाट नवराज कार्कीको रिपोर्ट।
नेपाली कंग्रेसले निर्धारण गरेको समयावधि सकिन एक साता मात्रै बाँकी रहँदा पार्टीको अन्तरिम संरचना समायोजनको काम आधा पनि भएको छैन। समायोजन नभएसम्म क्रियाशील सदस्यता वितरण नगर्ने कंग्रेसले निर्णय गरेको छ, जसका कारण कंग्रेसको 14औं महाधिवेशनको कार्यतालिका प्रभावित हुने सम्भावना बढेको छ।
कंग्रेसले फागुन 15 गते भित्र पार्टीको अन्तरिम संरचना समायोजन गरिसक्ने समय निर्धारण गरे पनि 30 जिल्लामा मात्रै समायोजनको काम सम्पन्न भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा गत बिहिबारका पदाधिकारीका बैठकमा महामन्त्री पूर्णबहादुर खड्का र समिति संयोजक राधेश्याम अधिकारीले 30 जिल्लामा समायोजनको सम्पूर्ण प्रक्रिया सम्पन्न भएको जानकारी गराएका थिए। विवादका कारण एक महिना केन्द्रीय समितिको बैठक बस्न नसकेपछि 13 माघमा विवाद हल गर्दै महाधिवेशनको कार्यतालिका सहित समायोजनको पनि नयाँ कार्यतालिका ल्याइएको थियो। समायोजनको प्रक्रिया सुस्त गतिमा अगाडि बढेकाले महाधिवेशनको कार्यतालिका प्रभावित हुने शङ्का बढेको छ। तर फागुन 15 गतेभित्र समायोजनको सबै काम सक्ने पार्टी केन्द्रीय कार्यालयको दाबी छ।
सबै काम स्पिडली काम भइरहेछ। हाम्रो कार्यालयमा सबै हामी 25-26 जना साथीहरू छौँ काम गर्ने। हामी बिहानदेखि बेलुकीसम्म यही काममा लागिरहेछौँ र नेताहरूलाई पनि चिन्ता चासोको विषय छ। नेपाली काङ्ग्रेसको महाधिवेशन सबै नेताहरूले पनि आफ्नो ठाउँबाट चाहिँ जिल्ला जिल्लामा फोन गरिरहनु भएको छ र कतिपय केन्द्रीय सदस्यज्यूहरूले पनि फोन गरिरहनु भएको छ, लौ समायोजन चाँडै गर, चाँडै ल्याऊ भनेर नेपाली काङ्ग्रेसको सबै नेताहरू पनि यसमा लाग्नु भएको छ।
9 मङ्सिरमा वडा, 11 मङ्सिरमा गाउँपालिका र नगरपालिका, 15 मङ्सिरमा 330 प्रदेश निर्वाचन क्षेत्र, 17 मङ्सिरमा 165 क्षेत्रीय समिति, 25 मङ्सिरमा 77 जिल्ला र 15 पुसमा 7 प्रदेशको समायोजन गर्ने घोषणा गरिएको थियो। समायोजन सकेर मात्र क्रियाशील सदस्यता वितरण गर्ने निर्णयका कारण महाधिवेशनको कार्यतालिकालाई पनि समायोजनले असर गर्छ। तर कंग्रेस नेताहरूले भने सङ्घीय संरचना अनुसारको समायोजनमा समस्या आए रोकेर महाधिवेशनको कार्यतालिका अगाडि बढाउनु पर्ने बताउँछन्।
तिर लाग्नुभन्दा हामी पुरै महाधिवेशनमा केन्द्रित हुन्छौँ, क्रियाशील सदस्यता वितरण गर्छौँ। त्यसपछि एउटा एक खालको चाहिँ तरङ्ग सिर्जित हुन्छ, छानबिन हुन्छ, क्रियाशील सदस्यतामा छानबिन हुन्छ। समिति गरिरहनु पर्छ भन्ने छैन अहिले, त्यो चाहिँ नि अब क्लोज नै भइसक्यो भन्दा हुन्छ।
समायोजनको काम जति ढिला भयो उति नै 14औं महाधिवेशनको कार्यतालिका ल्याउन कंग्रेसलाई सकस भइरहेको छ। पार्टीभित्रको सम्पूर्ण कामहरू समयमै नसकाउँदा महाधिवेशनमा केन्द्रित हुनुपर्ने बेला कंग्रेस संरचना निर्माणको झमेलामा फसेको देखिन्छ। एभी न्युज खबरका लागि लालकुमार मोक्तानको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमण नेपाल सहित 26 वटा देशमा फैलिसकेको छ। छिमेकी देशको हिसाबले पनि नेपाल यस भाइरसको उच्च जोखिममा हुनु स्वाभाविक नै हो। सतर्कताका लागि नेपालले विभिन्न नाकामा हेल्थ डेस्क स्थापना गरे पनि त्यो प्रभावकारी हुन सकेको छैन।
चीनमा देखिएको कोरोना भाइरस फैलन नदिन विभिन्न मुलुकले उच्च सतर्कता अपनाएका छन्। उनीहरूले चीनमा हुने सबै उडानमा रोक लगाइसकेका छन् भने चिनिया नागरिकको भ्रमणमा पनि प्रतिबन्ध लगाएका छन्। तर नेपालमा भने चीनबाट आउने हवाई उडानमा कुनै रोकटोक लगाइएको छैन भने चिनिया नागरिक पनि निर्वाध नेपाल प्रवेश गरिरहेका छन्। विश्व स्वास्थ्य संगठनले सबै देश संक्रमणको उच्च जोखिममा रहेको बताउँछ, तर नेपालका अधिकारीहरू भने चिनिया नागरिकको भ्रमणमा रोक लगाउन र हवाई उडान बन्द गर्न आवश्यक नभएको बताउँछन्।
अहिले चाहिँ जुन यो इन्टरनेसनल हेल्थ रेगुलेसनको अन्तर्गत चाहिँ अहिले ट्राभल रेस्ट्रिक्ट गर्नु भन्ने चाहिँ एडभाइजरीहरू प्राप्त भएको छैन। त्यसले गर्दाखेरि पनि हामीले एडभाइजरी अब कुनै कन्ट्रीले के गर्यो भनेर उसको आफ्नो नितान्त त्यो देशको विषयवस्तु हुन्छ, तर हामीले अहिलेसम्म चाहिँ अथेन्टिक इन्फर्मेसन पाएअनुसार चाहिँ ट्राभल रेस्ट्रिक्सन चाहिँ छैन।
कोरोना भाइरसले पछिल्लो समय दक्षिण कोरियामा विकराल रूप लिन थालेपछि सरकारले स्वास्थ्य सङ्कटकालको घोषणा गरेको छ। त्यस्तै इटलीमा प्रकोप नियन्त्रणका लागि एक दर्जन सहर बन्द गरिएको छ। तर नेपालमा चीनका नाका तथा अन्तर्राष्ट्रिय विमानस्थलमा हेल्थ डेस्क स्थापना गरिएको छ, तर त्यो पनि प्रभावकारी नभएको यात्रुहरूको गुनासो छ। विमानस्थलबाट आउने मलेसिया, हङकङ, कोरिया, चीनबाट आउने नागरिकको विशेष स्वास्थ्य जाँच गरिने रोग नियन्त्रण महाशाखाको दावी छ।
हामी चाहिँ अहिले जस्तो मलेसिया, हङकङ अनि चाइना इटसेल्फ हरूको हामीले चाहिँ यो मेन्डेटरी लगायत अरू देश पनि छ, तिनीहरूको चाहिँ हामीले मेन्डेटरी इन्डिभिजुअल स्क्रिन गरेर हेर्छौँ। प्रत्येक पेसेन्जरको हामीले टेम्परेचरहरू स्क्रिन गर्छौँ र उनीहरूमा कुनै त्यस्तो सिम्टम्सहरू केही देखिएको छ भने त्यो सिम्टम्सहरूको पनि हामीले इन्क्वायरी गर्छौँ, सोध्छौँ। हाम्रो फर्महरू छ, फर्महरू पनि फिलअप गर्न लगाउँछौँ।
विश्व स्वास्थ्य संगठनका अनुसार चीन बाहिर 26 देशमा 1200 भन्दा बढीमा कोरोना संक्रमण भएको छ, साथै 8 जनाको मृत्यु भएको छ। चीनमा सुरु भएको कोभिड-19 अर्थात् कोरोना भाइरसले विश्व नै त्रसित अवस्थामा छ। तर छिमेकी मुलुकमै भाइरसको संक्रमणले महामारी लिँदा पनि नेपाल सरकार भने चीनबाट आउने पर्यटकको यात्रामा रोक लगाउने अवस्था अहिले नभएको बताइरहेको छ। एबी न्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
मापदण्ड विपरीत सञ्चालनमा रहेको न्यू नेपाल कम्युनिटी सर्भिस नामक बालगृहमा रहेका 7 जना बालिकाको उद्धार गरिएको छ। बालबालिका खोजतलास समन्वय केन्द्रको सहयोगमा राष्ट्रिय बाल अधिकार परिषदले चन्द्रागिरी नगरपालिका 9बाट उनीहरूको उद्धार गरेको हो। आइतबार राष्ट्रिय बाल अधिकार परिषदले अनुगमन गर्ने क्रममा बालगृह सञ्चालन तथा व्यवस्थापन ऐन बमोजिम मापदण्ड पूरा नभएको भेटिएपछि बालिकाको उद्धार गरिएको परिषद अधिकृत सुनिता शाहले बताइन्।
बालगृह सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2069 सालमा जुन जारी गरेको छ मापदण्ड, त्यो अनुसार हामीले चलाउनु पर्ने हुन्छ। अब त्यो अनुसार हामीले हेऱ्यौँ भने यहाँ खासमा कुनै पनि कुरा पुगेको देखिएन।
दैलेख, जाजरकोट, मुगु घर भएका ती बालिकाहरूलाई 2072 सालदेखि उक्त बालगृहमा राखिएको थियो। नेपालमा विश्वकप हुने र त्यसमा नेपालको पनि सहभागिता हुने कुनै खेल छ भने त्यो हो प्याराग्लाइडिङ। पर्यटकीय राजधानी पोखरामा आइतबारदेखि paragliding world cup Asian tour सुरु भएको छ। यो वर्ल्ड कपमा उत्कृष्ट हुने खेलाडी सिधै सुपर फाइनलमा सहभागी हुन पाउनेछन्।
दृश्य पोखराको सराङकोटको हो। प्यारा खेलाडीहरू आफ्नो ग्लाइडर सहित एकपछि अर्को गर्दै आकाशमा उडिरहेका छन्। कतिपयलाई लाग्न सक्छ नियमित हुँदै आएका व्यावसायिक उडान भरिरहेका छन् पाइलटहरूले, तर यो पोखरामा आइतबारदेखि सुरु भएको प्याराग्लाइडिङ वर्ल्ड कप एसियन टुरको दृश्य हो। प्रतियोगिताबाट ओभरअल च्याम्पियन, वुमेन्स च्याम्पियन र टिम च्याम्पियन छनौट हुनेछ। विजेता र टास्क पूरा गर्ने खेलाडीले प्याराग्लाइडिङको विश्वव्यापी संस्था फेडरेसन अफ एरोनेटिक इन्टरनेसनल FAI को र्याङ्किङमा नम्बर समेत बढ्नेछ।
आज हाम्रो प्र्याक्टिस टास्क हो। यो टास्कहरूमा सबै पाइलटहरू उडेर त्यहाँ पुगेपछि जिपिएसले अटोमेटिकली उनीहरूलाई अपडेट गर्छ कि नेक्स्ट Go to next turn point भनेर। त्यसपछि सबै टर्न पोइन्टहरू भ्याएर उनीहरू लास्टमा गोल आइसकेपछि जो पाइलट सबभन्दा पहिला गोलमा आउँछ उसले चाहिँ उत्कृष्ट, ऊ चाहिँ अगाडि हुन्छ। त्यस्तै आज एक दिनको मात्रै रिजल्टले यो हुँदैन।
एफएआई क्याटेगोरी 2 अन्तर्गत सुरु भएको paragliding world cup Asian tour Nepal air sports एसोसिएसनले आयोजना गरेको हो। आगामी 17 गतेसम्म चल्ने प्रतियोगितामा 20 भन्दा बढी राष्ट्रका 90 भन्दा बढी खेलाडी सहभागी छन्। भारतबाट प्रतियोगिताका लागि पोखरा आएका खेलाडी अजय कुमार शाह आफू धेरै पटक पोखरा आएको र विश्वभरका पाइलटले पोखराको प्याराग्लाइडिङलाई मन पराउने बताउँछन्।
This is the best place in the world, to be honest, in terms of flying conditions अनि weather continuity गर्दाखेरि, it's very nice because we don't really have places in the whole wide world where you can fly every single day. And Pokhara is like almost every single day you can fly, and it's the wind current is very familiar, very easy, so the landscape here is very, very nice. The density, the lake effect, the big Himalayas, and it's just perfect place to fly, to be honest.
यो वर्ल्ड कपमा नेपालका 15 खेलाडीले प्रतिस्पर्धा गरेका छन्। इन्डोनेसियामा सम्पन्न एसियन गेम्समा नेपाललाई ऐतिहासिक रजत पदक जिताउन सफल खेलाडीहरू पनि प्रतियोगितामा सहभागी छन्। अधिकांश विदेशी खेलाडीसँग परिचित र आफ्नै ठाउँ भएकाले पदक जित्नेमा आफू ढुक्क भएको नेपाली खेलाडी बताउँछन्।
सबै चिनेकै होइन, हामी अब एउटै फ्यामिली जस्तो प्याराग्लाइडिङ फ्यामिली। अनि उनीहरूसँगै अब पहिलाको 4 वर्षबाट हामी सँगसँगै छौँ। अब कम्पिटिसनहरूमा लगभग अब चाइना, इन्डोनेसिया, कोरिया भनौँ होइन, सँगै छौँ। अनि ओभरअल हेर्दाखेरि चाहिँ यो कम्पिटिसनमा नि राम्रै होला जस्तो छ।
यो वर्ल्ड कप एसियन टुरमा पहिलो पटक नेपाली सेनाका खेलाडीले पनि भाग लिएका छन् भने 8 जना महिला खेलाडीले पनि प्रतिस्पर्धा गरेका छन्। साहसिक खेल भएकाले सुरक्षा र रेस्क्यु अपरिहार्य छ। यो पटक नेपाली सेनाले रेस्क्यु टिम खटाएको छ भने नेपाली सेनाकै हेलिकप्टर खेल अवधिभर तयारी अवस्थामा राखिएको छ।
पोखराका पाइलटहरूको सहयोगमा सम्पन्न हुने यस प्याराग्लाइडिङ वर्ल्ड कपले सुपर फाइनलमा सहभागी जनाउने उत्कृष्ट पाइलटहरू समेत जन्माउनेछ। सहकर्मी जीवन सुवेदीका साथमा सुमन ढुङ्गाना, पोखरा, सराङकोट।
शिक्षा नियमावलीको नवौं संशोधन अनुसार विद्यालय व्यवस्थापन समितिको पद रिक्त भएको 15 दिनभित्र अभिभावक भेला गराउनु पर्ने व्यवस्था छ। तर बुटवल उपमहानगरपालिकाका अधिकांश विद्यालयमा व्यवस्थापन समिति गठन नहुँदा पठन पाठन समेत प्रभावित भएको छ।
शिक्षा नियमावली 9 संशोधन अनुसार विद्यालय व्यवस्थापन समितिको पद रिक्त भएको 15 दिनभित्र अभिभावक भेला गराउनुपर्छ। तर बुटवल उपमहानगरपालिकाका अधिकांश विद्यालयमा राजनीतिक विवादका कारण व्यवस्थापन समिति गठन हुन सकेको छैन। बुटवल उपमहानगरपालिकामा 34वटा सामुदायिक विद्यालय रहेका छन्। अधिकांश विद्यालयको व्यवस्थापन समितिको पद रिक्त छन्। अधिकांश विद्यालयमा व्यवस्थापन समिति गठनमा समस्या देखिएको उपमहानगरपालिकाको शिक्षा शाखाको भनाइ छ।
गठन प्रक्रिया अगाडि बढाउनको लागि निर्णय पनि गर्यो र त्यो पनि प्रक्रियामा रहेको छ र त्यहाँ यही फागुन 2 गते सोही गठन प्रक्रियालाई अभिभावकको नामावली सूचना प्रकाशन गर्ने काम सम्पन्न भइसकेको छ।
बुटवलमा रहेको ज्ञानोदय माध्यमिक विद्यालय व्यवस्थापन समितिको पद रिक्त भएको 6 महिना पुग्दा पनि गठन हुन सकेको छैन। विद्यालय व्यवस्थापन समिति गठन हुन नसक्दा विद्यालय सञ्चालनमा समस्या देखिएको छ। व्यवस्थापन समिति नहुँदा विद्यालयमा शिक्षक भर्ना, बुटवल उपमहानगरपालिकाबाट आएको बजेट सम्झौता, भौतिक निर्माणका कामहरू प्रभावित भएका छन्, जसले गर्दा भविष्यका कर्णधार रहेका बालबालिकाको पढाइमा प्रत्यक्ष असर परेको छ।
विगत एक वर्षदेखि विद्यालयमा प्रावि तहका दुईजना शिक्षकहरू हुनुहुन्न, त्यसले गर्दा पठन पाठनमा ठुलो बाधा पुगिराखेको छ। त्यो शिक्षकको व्यवस्थापन गर्नको लागि विद्यालय व्यवस्थापन समितिले करारमा नियुक्ति गर्ने हो अथवा सरुवा गरेर ल्याउने, त्यो समितिको मात्र अधिकार हो। समिति विहीन भएको अवस्थामा त्यो सबै काम रोकिएको छ र पठन पाठनमा ठुलो बाधा व्यवधान खडा भइराखेको छ।
शिक्षा नियमावली 9औं संशोधन अनुसार 3 वर्षमा विद्यालय व्यवस्थापन समितिको कार्यकाल हुने गरेको छ। तर विद्यालयमा हुने राजनीतिक चलखेलले गर्दा समयमा नै विद्यालय व्यवस्थापन समिति गठनमा समस्या देखिएको छ। यसले गर्दा विद्यार्थीको पठन पाठनमा प्रत्यक्ष असर पुगेको छ। ललित पाण्डे, रूपन्देही।
सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण कृषि स्मार्ट जोन घोषणा गरेसँगै किसानहरूले बाली अनुसारको यान्त्रिकरणको प्रयोग गर्न थालेका छन्। स्मार्ट मकै जोन कार्यक्रम लागू भएसँगै कृषि ज्ञान केन्द्र बाँकेले पनि आधुनिक कृषि यन्त्र प्रयोगमा ल्याएको छ। मकै जोन कार्यक्रम लागू भएसँगै बाँकेको राप्ती सोनारी गाउँपालिका स्थित निबुवाटारले आधुनिक कृषि यन्त्र प्रयोगमा ल्याएको हो।
त्यहाँ यस वर्ष मकैको बिउ रोप्न मेसिनको प्रयोग गरिएको छ। फतेपुर निबुवाटारका किसान 25 बिघा जमिनमा मकै जोन अन्तर्गत खेती गर्ने लक्ष्यका साथ अगाडि बढेका छन्। समय, लागत र जनशक्ति कम लाग्ने भएपछि पछिल्लो समय कृषि क्षेत्रमा बाँकेमा स्मार्ट कृषि जोन र यान्त्रिकरणको प्रयोग बढ्दै गएको छ।
यो वर्ष हामीले हाम्रा हरेक स्मार्ट कृषि गाउँ र ब्लकहरूमा यो मकै मेसिनबाट मकै लाउने प्रदर्शन गरिरहेका छौँ र ती स्थलहरूमा त्यहाँको कार्यक्रममा मकै लाउने मेसिन खरिद गर्ने योजना रहेको छ र मकै गोड्ने मेसिनहरू र मकै चाहिँ का थ्रेसरहरू पनि खरिद गर्ने योजना रहेको छ। यसरी क्रमशः किसानहरूको रुचि यान्त्रिकरणतिर बढ्दै गएको देखिएको छ।
स्मार्ट कृषि कार्यक्रम नआउँदा परम्परागत तरिकाले वर्षमा 2 बाली मात्र खेती गर्ने गरेकोमा यान्त्रिकरण आएपछि 3 बाली लगाउने गरेको फतेपुर स्मार्ट कृषि गाउँ कार्यक्रमका संयोजक चक्रबहादुर थारू बताउँछन्। उनले पहिले खान लाउन धौधौ हुन्थ्यो भने यान्त्रिकरण आएपछि वर्षभरि खान सहज रूपले पुग्ने गरेको भन्दै काम गर्न पनि सजिलो भएको बताए।
अहिले हामीहरू 3 बाली लगाउँछौँ र पहिला हामीहरूलाई खाना लाउन ढौ हुन्थ्यो, अहिले हामीलाई सहज भएको छ। यो मेसिन उपकरण आयो र हामीहरू काम गर्न पनि अप्ठ्यारो खासै छैन।
कृषि यन्त्रले कम समयमा धेरै खेती लगाउन सक्ने प्राविधिकको भनाइ छ।
कृषि यन्त्रले कम समयमा धेरै नै खेती लगाउन सक्छ।
कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरणमा सरकारले जोड दिन सके आगामी 5 वर्षभित्र मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने सरकारले लिएको लक्ष्य साकार हुन सक्छ। यसका लागि राज्यले वास्तविक किसानको पहिचान गरी अनुदान र यान्त्रिकरणमा अनुदान दिन सके कृषिमा आधुनिकीकरण हुने र मुलुक कृषिमा समृद्ध हुने देखिन्छ।
कृषिमा यन्त्रीकरण र व्यवसायीकरण गरेर यहाँका किसानहरूले आय आर्जन वृद्धि गर्न थालेका छन्। एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, फतेपुर, बाँके।
अर्घाखाँचीको शीतगङ्गा नगरपालिकामा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले सुरु भएको प्रथम शीतगङ्गा कृषि पर्यटन तथा औद्योगिक व्यापार महोत्सव जारी छ। महोत्सवमा 1 लाख दर्शकले अवलोकन गर्ने र 2 करोडको कारोबार हुने अपेक्षा गरिएको छ। शीतगङ्गा नगरपालिकालाई व्यावसायिक पर्यटकीय हिसाबले देश विदेशमा चिनाउन नगरमा स्थापित भएका घरेलु तथा कृषिबाट उत्पादित वस्तुहरूको प्रवर्धन गर्नका लागि महोत्सवको आयोजना गरिएको शीतगङ्गा उद्योग वाणिज्य सङ्घका अध्यक्ष चिन्तराज अधिकारीले बताए। महोत्सवमा 1 लाख दर्शकले अवलोकन गर्ने र 2 करोडको कारोबार हुने अपेक्षा गरिएको छ।
105 स्टल रहनेछन्। यहाँ 2 देखि 2 करोडको कारोबार हुनेछ। कृषि हाम्रो प्रमुख उद्देश्य भनेको यहाँ सिद्धगङ्गा नगरपालिका क्षेत्रभित्र रहेको पिछडिया रहिरहेको कृषि व्यवसाय पर्यटनहरूको प्रचार प्रसार गर्नु हाम्रो प्रमुख उद्देश्य रहेको छ।
महोत्सवमा नगरका स्थानीय उत्पादन, बाख्रा, लोकल कुखुरा, स्थानीय तरकारीका जात मुख्य आकर्षणका रूपमा रहेका छन्। उत्पादित वस्तुहरूको प्रवर्धन, पर्यटकीय क्षेत्रको प्रचार प्रसारका लागि महोत्सवले निकै राम्रो भूमिका खेल्ने आयोजकले अपेक्षा गरेको छ। महोत्सवमा उल्लेखनीय दर्शकको उपस्थिति रहेको आयोजक शीतगङ्गा उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष मणिराम अधिकारीले बताए।
स्थानीय लेभलबाट, बाहिरको लेभलबाट, बाहिर जिल्लाबाट पनि यो महोत्सवमा मान्छेको उपस्थिति दह्रो रहेको छ र धेरै मान्छेहरूले चाहिँ यो पहिलो महोत्सव चाहिँ धेरै राम्रोसँग चाहिँ भएको र थोरै मौसमको कारणले पनि डिस्टर्ब हुँदाहुँदै पनि मान्छेको उपस्थिति, जनताको उपस्थिति एकदमै रहेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
प्रदेश 5 का उद्योग, वन तथा वातावरण मन्त्री लीला गिरीले सुपा देउराली मन्दिरबाट बालेर ल्याइएको ज्योतिबाट दियो बालेर उद्घाटन गरेका थिए। महोत्सवमा नगरभित्रका विभिन्न झाँकीहरू प्रस्तुत गरिएका छन्। सोरठी नाच, मारुनी नाच, स्थानीय भजन, पञ्चेबाजा लगायत विभिन्न जात जातिका वेशभूषा सहितका झाँकीहरू प्रस्तुत गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अन्तर्राष्ट्रिय आमन्त्रण खप्तड गोल्ड कपमा आज सुनौलो सङ्गम क्लब र गोर्खा बोयज क्लब रूपन्देही बीच प्रतिस्पर्धा हुँदैछ। कैलाली हसनपुर स्थित धनगढी रङ्गशालामा दुई टिम बीचको खेल दिउँसो 2:30 बजेबाट सुरु भएको हो। दुवै टिम जित निकाल्दै क्वार्टर फाइनलमा आफ्नो स्थान सुरक्षित बनाउने प्रयासमा हुनेछन्। विजेताले हिमालयन शेर्पा क्लबसँग खेल्नेछ। प्रतियोगितामा सिमराको जनजागृति क्लब, भारतको कञ्चनजङ्घा एफसी र विभागीय टिम एफए क्वार्टर फाइनलमा पुगिसकेका छन्। प्रतियोगिताको विजेताले 21 लाख र उपविजेताले 10 लाख पुरस्कार पाउनेछन्। यति बेला देशभरको मौसममा बदली भई केही स्थानको आकाश बादलले ढाकेको छ। साँझ पख पहाडी क्षेत्रका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:34 भयो भने सूर्यास्त साँझ 6:01 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। सुनको भाउ प्रति तोला 80,000 नाघ्यो। एकै दिन तोलामा 1500 रुपैयाँ वृद्धि। हिउँदयाममा 5 दिनमै सगरमाथा आरोहणको कीर्तिमान राख्न 4 नेपाली शेर्पा सगरमाथातर्फ। 3 विधाको कीर्तिमान राख्ने योजना।
लागि परेको छौँ।
समयावधि सकिन लाग्दा पनि कङ्ग्रेसको अन्तरिम संरचना समायोजनको काम आधा पनि भएन।
र नेताहरूलाई पनि चिन्ता चासोको विषय छ नेपाली काङ्ग्रेसको महाधिवेशन।
महाधिवेशनको कार्यतालिका प्रभावित हुने सम्भावना। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 2 दिने भ्रमणका लागि भारतमा अहमदाबादमा भव्य स्वागत।
So warm and so welcoming.
र मलेसियाका प्रधानमन्त्री महाथिरद्वारा राजीनामा, नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गरेको भनाई। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।